यो भगवान शङ्करद्वारा प्रतिपादन भएको दर्शन हो, भगवान शङ्करद्वारा निरूपित भएको हो र कणाद मुनिले यसलाई मानव जातिका लागि सूत्रबद्ध गर्नुभयो। र यो कणाद दर्शनमा वैशेषिक सूत्र नामको ग्रन्थको नाम हो र यो ग्रन्थमा प्राचीन ग्रन्थ हो। यो ग्रन्थमा 10 अध्यायहरू छन्, 20 आह्निकहरू छन् र 370 सूत्रहरू छन्। र यो दर्शनले 7 पदार्थ, जसरी न्याय दर्शनले 16 पदार्थ मान्दछ, यसले 6 पदार्थ अथवा 7 पदार्थ, हामी 7 पदार्थ भन्न सक्दछौँ। अन्नम भट्टले एउटा अर्को पदार्थ थप्नु भएको छ विद्वानले। त्यसै कारण हामी यो अन्नम भट्टको जो तर्क सङ्ग्रह छ, यो तर्क सङ्ग्रहको सम्मानका लागि हामीहरूले यो प्रवचन गरेका हौँ। र जति पनि संस्कृतका विद्वानहरू हुनुहुन्छ, जति पनि वैदिक वाङ्मयका विद्वानहरू हुनुहुन्छ, जति पनि वेद, उपनिषद, रामायण, महाभारत अथवा षड्दर्शन, व्याकरण, साहित्य, न्याय, सांख्य, वेदान्त, योग सहितका आस्तिक दर्शन अथवा बौद्ध दर्शन, सौत्रान्तिक, माध्यमिक, योगाचार सहितका योगाचार अथवा माध्यमिक, सौत्रान्तिक, वैभाषिक दर्शनहरू पढ्न चाहनुहुन्छ भने त्यसको बीज, त्यसको ढोका खोल्ने एउटा सुन्दर ग्रन्थ, छोटो ग्रन्थ, तर अन्नम भट्टेन विदुषाः रचित तर्क सङ्ग्रह भनेर यो शरीरले मोतीनाथमा पढेको थियो। आज सुन्दर संयोग हो कि मैले अन्नम भट्टको विचारधारालाई, दर्शनलाई प्रकट गर्नका लागि मानव समुदायलाई यो सुन्दरतम ग्रन्थ हो र यो ग्रन्थबाट नै दर्शनको ढोका खुल्दछ। र जति पनि दार्शनिक चिन्तनहरू छन्, युनेस्कोले पनि 5/7/2005 देखि यो साहित्य सङ्गीतको माध्यमबाट, साहित्यको माध्यमबाट, सञ्चारको माध्यमबाट, शिक्षाको माध्यमबाट, विज्ञान दर्शनको माध्यमबाट, विषयवस्तुको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा जुन दर्शन दिवस मनाउने परम्परा सुरु गरेको रहेछ, यसप्रति हाम्रो साधुवाद छ। र हाम्रो विश्व शान्ति दर्शन शास्त्रको महत्त्व हामीले अन्तर्दर्शन गर्नु हो, भित्री तत्त्व थाहा पाउनु हो, बाहिरी तत्त्वको व्याख्या गर्नु हो भनेर यो शरीरले अलिकति केही तपाईँहरूलाई सामाजिक चिन्तन दिन सकियोस् भनेर यो लेखिएको छ। यो निकै लामो हुन आएको छ, अलि विस्तृत छ। त्यसै कारणले गर्दा आज हामीहरू यति नै निवेदन गर्दछौँ कि यो दर्शनमा द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव भनेर 7 पदार्थको स्वीकार गरिएको छ। यी 7 पदार्थबाट नै सम्पूर्ण संसारका अन्तर्वस्तुहरूको अन्तर्भाव गर्न सकिन्छ, दर्शन गर्न सकिन्छ भनेर यसले प्रमाणद्वारा प्रमाणित गरेको छ। र न्याय दर्शनले प्रत्यक्ष प्रमाणम, अनुमान प्रमाणम, उपमान प्रमाणम र शब्द प्रमाणम, 4 प्रकारका प्रमाणहरू उहाँले प्रस्तुत गर्नुभएको थियो। भगवान शङ्करका शिष्य अथवा विचारक, साधक, भक्तले यो 16 पदार्थलाई 7 पदार्थमा द्रव्य पदार्थ, गुण पदार्थ, कर्म पदार्थ, सामान्य पदार्थ, विशेष अभाव पदार्थ, 7 पदार्थलाई स्वीकार गरेर सम्पूर्ण पदार्थहरूभित्रबाट नै यो ब्रह्माण्ड अन्तर्भाव गर्न सकिन्छ भन्ने उहाँहरूको मान्यता रहेको छ। र उहाँहरूले उपमान र शब्द पदार्थलाई पनि रोकेर प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण, यी दुवै प्रमाणहरूबाट उहाँले शब्द पदार्थबाट नै साधर्म्य र वैधर्म्यबाट तत्त्वज्ञान गर्न सकिन्छ र तत्त्वज्ञानबाट प्रभुको दर्शन पनि गर्न सकिन्छ, अनुमान प्रमाणबाट गर्न सकिन्छ भन्ने यो मान्यता उहाँहरूको छ। र यो साधर्म्य पद्धति, वैधर्म्य पद्धतिबाट तत्त्वज्ञान गर्न गरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने एउटा उहाँहरूको स्थिर मान्यता रहेको छ। र यसका लागि म एउटा सूत्र, आज हाम्रो प्रवचन अलि लामो हुन थाल्यो र एउटा सूत्र म वैशेषिक सूत्र हो, 114 को सूत्र हो, यो सूत्र नम्र निवेदन गर्न चाहन्छु। धर्म विशेष प्रसुतात् द्रव्य गुण कर्म सामान्य विशेष समवायानाम साधर्म वैधर्माभ्याम तत्त्वज्ञानान् निश्रेयसम। यहाँ स्पष्ट शब्द छ, तत्त्वज्ञानानि श्रेयसम, अथवा यो जति द्रव्यबाट, गुणबाट, कर्मबाट, सामान्यबाट, विशेषबाट, समवायबाट, समवाय साधर्मबाट, वैधर्मबाट तत्त्वज्ञान प्राप्त हुन्छ र यो तत्त्वज्ञानबाट निश्रेयस अर्थात् मोक्ष पनि प्राप्त हुन्छ। यसै कारण यो दर्शनलाई न्यायसँग जोडेर समान चिन्तनको क्रम छ, अनुक्रम छ। न्यायको पनि समान चिन्तन अनुक्रम छ, यसको पनि वैशेषिकको पनि समान चिन्तन अनुक्रम भएको हुनाले यस दर्शनको नाम न्याय वैशेषिक दर्शनको रूपमा यसको सम्मान गरिन्छ। अस्तु, यो भयो वैशेषिक दर्शनको परिचय अलिकति। र यो कृतिलाई हामी सम्भवतः प्रवचन गर्नको लागि त निकै समय लाग्नेवाला लाग्छ र हाम्रा विद्वानहरूले यो तर्क सङ्ग्रह, किन हामीले तर्क सङ्ग्रहको प्रचार गरिरहेका छौँ भने यो तर्क सङ्ग्रह नै वैशेषिक दर्शनको प्रकरण ग्रन्थ हो। र हामी जुन आध्यात्मिक प्रवचन गरिरहेका छौँ र वैदिक प्रवचन गरिरहेका छौँ, वैदिक वाङ्मयको प्रवचन गरिरहेका छौँ, हाम्रो प्रवचनलाई अहिले नेपालमा, भारतमा, दक्षिण एसिया, युरोपमा अलिकति पनि प्रवचनको मोह जागेको छैन। तर हामीलाई विश्वास छ, जब यो दर्शनको यात्रा हाम्रो सुरु हुन्छ र हाम्रा विचारहरू दर्शनहरूले जब एउटा आकार लिन थाल्दछ, निश्चित रूपमा विद्वानहरूलाई यसले सम्मोहन गर्नेछ, गर्दछ। र विद्वत्ता मात्र होइन, भक्ति, श्रद्धा, भक्ति, समर्पण, शरणागति सहित हाम्रा विचारहरू जब प्रकट हुन्छन् तब यी विचारधाराहरूले मानव जातिको कल्याणलाई नै प्रमुख केन्द्र बनाउँदछन्। आत्मकल्याण र विश्व कल्याण हाम्रो उद्देश्य हो। र आजको प्रवचनमा हामीले वैशेषिक दर्शनलाई प्रमुख प्रमाणको रूपमा राखेका छौँ र यो वैशेषिक दर्शनको प्रमुख ग्रन्थ हो महर्षि कणाद रचित वैशेषिक सूत्र। र यो वैशेषिक सूत्रमा 327 अध्याय छन् भनी हामी यो निवेदन गर्दछौँ। र अन्तमा समापनका लागि हामी भक्तजनहरूका लागि, मानव समुदायका मित्रहरूका लागि एउटा आजभोलि नेपालमा निकै बलि प्रथा चलेको छ। यो हिंसाको एउटा आधार बलि प्रथा हो र यो बलि प्रथालाई हामी निराकरण गर्न चाहन्छौँ। र यो हिंसाको वृत्ति बलि प्रथा हो र यो मनुष्य जीवाधिकार, हामी मानवाधिकार मात्र होइन, हामी जीवाधिकारको पक्षमा छौँ। हाम्रो आश्रममा कसैले पनि हिंसा गर्दैन। शाकाहारी प्रवृत्ति हाम्रो आश्रमको प्रवृत्ति हो। जति नेपालमा, भारतमा, विश्वभरिमा जे जति गुरुकुल प्रणाली चलेका छन् तिनीहरूमा शाकाहारी पद्धति हुनुपर्दछ। र यसैका लागि हाम्रो एउटा मन्त्र आएको छ, काम क्रोध सुलोभ मोह पशु कानश्चित्वा विवेकासिना मांसम निर्विषयम परात्म सुपदम भुञ्जन्ते ते वै बुधाः ते विज्ञान परा धरातल सुरा ते पुण्यवन्तो नराः नास्तियात पशु मांस समात्म पशु मांस मात्म विमतर हिंसा कृतम सज्जनम। जो व्यक्तिले कामबाट क्रोध, लोभ, मोह आदि पशु पक्षीहरूलाई विवेक रूपी तरबारले काटेर तिनी क्रोधादि विकारहरूलाई बलिदान गर्दछ। बलिदानको अर्थ त्यो नि सच्चा बलिदान हो। पृथ्वीमा पुण्य कर्म गर्ने पृथ्वीको देवता हो र पशुको मासु खाएर कहिले पनि पापको भागी बन्दैनन्। मासुमा लुप्त हुनु पनि हुँदैन। महता पुण्य वर्णेन कृतोयम कायनौस्तयाः कर्तुम दुःखो ददे पारम तर यावन्न भिद्यते। त्यसकारणले यो सारा ब्रह्माण्डको यो पृथ्वी जो हामी जन्म लिएका छौँ, यो धरतीमा हामी शिवभूत्वा शिवम यजेत भन्ने प्रकृतिबाट हामी जन्मेका छौँ। त्यसकारणले हामीहरूले बोका, राँगा, भेडा, परेवा, हाँस आदि जो बलिदान दिने गरिरहेका छौँ र विभिन्न प्रकारकै बलिदान दिएर हामीहरू दशाश्वमेध यज्ञ भए पुमान विरहित बिना पशु अनाथ। र भागवतमा पनि एउटा सुन्दर स्तुति आएको छ। भागवतको दशम स्कन्धको पहिलो अध्यायमा आएको छ एउटा पुमान विरजेत बिना पशु हनाथ भनेको अर्थ के हो भने बिना पशु हनाथ विमान विरजेत। जुन जुन विकारले काम क्रोध आदि विकार छन्, आत्मालाई नरकमा गिराउने छन्, ती विकारहरूलाई नै पशु भनिन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सरलाई यसलाई पशु भनिन्छ। त्यसकारणले भागवत एकदम सुन्दर पङ्क्ति आएको छ, पशु हनाथ बिना पुमान विरजे। पशुको हत्या नगरिकन नै प्राणीहरूले आफ्नो आत्मालाई पवित्र बनाउनु पर्दछ। भागवत त हाम्रो दर्शनको मुटु हो। हिजो पनि हामीहरूले प्रवचन गरेका छौँ, होइन? भागवत नेपालमा निकै प्रसिद्ध छ। विद्यावताम भागवते परीक्षाम भनेर भागवतमा महत्त्व दर्शाइएको छ। र त्यही भागवतमा जब तपाईँ भागवत पढ्नुहुन्छ, भागवतमा महत्त्व बुझ्नुहुन्छ, यो पङ्क्तिमा पनि श्रद्धा गर्नुहोस्। पुमान विरजेत बिना पशु हनात्। यसको अर्थ हो कि तपाईँ भित्रको जो विकार छ, हामी भित्रको जो विकार छ, हामी भित्रको जो क्रोध छ, लोभ छ, मद छ, मात्सर्य छ, राग छ, द्वेष छ, यो पशु हो, यो जो बलि हो यसलाई बलि दिनुपर्दछ भन्ने स्पष्ट वर्णन आएको छ। र यो वर्णनसँगै हामी यो मद्य, मांस, मैथुन इत्यादिहरू त्याग गर्नुपर्दछ भन्ने स्पष्ट सङ्केतहरू पनि यसमा छन्। यी सङ्केतहरू भन्दै आजको प्रवचनलाई अन्तिममा जीव हिंसा महत् पापम तस्मा हिंसाम न कारयेत्। अर्को पनि पङ्क्ति, सुन्दर पङ्क्तिहरू आएको छ। जीव हिंसा महत् पापम, यो जीवाधिकारको हिंसा, यो जति बाढी, यो पहिरो, यो विभिन्न प्रकारका प्रकृतिका प्रकोपहरू जीव हिंसा गर्नको कारणले आउँदछ। ताओ धर्मको पनि म पानसुरनसम्मको यात्राको एउटा महान यात्री हुँ, महायात्री हुँ। र त्यो यात्रीको नाताबाट पनि हजुरहरूलाई म नम्र निवेदन गर्नु मेरो कर्तव्य हो कि ताओ धर्ममा लागेका मित्रहरू नेपालमा, भारतमा, चीनमा, थाइल्यान्डमा र विश्वभरि जे जति ताओ धर्मका अनुयायीहरू हुनुहुन्छ, उहाँहरूको दृढ सङ्कल्प प्रतिज्ञा नै हुन्छ कि मांसाहार म गर्ने छैन भनेर प्रतिज्ञा गराइन्छ। र त्यो प्रतिज्ञाको महत्सूत्र आज म दिँदैछु। जीव हिंसा महत् पापम तस्मात् हिंसाम न कारयेत्। जीवको हिंसा गर्नु महापाप हो। यसकारण पाप स्वरूप हिंसाबाट बच्नु पर्दछ र काम, क्रोध, लोभी जो विकार छन् यही नै बलिदान गर्नुपर्दछ र यही बलिदान नै देवीप्रति गरिएको बलिदान हो भनेर हामी आज यो आफ्ना विचारहरूलाई विराम दिन चाहन्छौँ। र विचारहरूलाई विराम दिने समयमा हामीहरूले मन्त्र बोल्ने गरेका छौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेर हामीहरूले असत्यबाट सत्यतिर जाने, तमसोमा अन्धकारबाट प्रकाशतिर जाने र मृत्युबाट अमृततिर जाने हाम्रो जो विचारधारा हो, त्यो अमृतको धारा हो, जो अमृतको जो यात्रा हो, त्यही नै मोक्षको यात्रा। अमृत प्राप्तिका लागि अमृत तत्त्वका प्राणीहरूलाई हामी सङ्गत गरौँ। ज्ञान प्राप्तिका लागि ज्ञानका उपासकहरूको सङ्गत गरौँ र मानव जातिको कल्याणका लागि, आत्मकल्याण र विश्व कल्याणका लागि हामीहरू आफ्नो भूमिका निर्धारण गरेर प्रतिबद्ध भएर अगाडि बढौँ भनी हामी सम्पूर्ण प्राणीहरूप्रति, जीव समुदाय, भू समुदायप्रति दया भाव राखी कर्म गरौँ भनी आजको प्रवचन विराम दिन चाहन्छौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति सुशान्तिर्भवतु भवतु सर्वम।